जयमसिह तथा नमस्कार। फेरि पनि आज यो कृष्ण भण्डारी काइँलो अफिसियल युट्युब च्यानलबाट सञ्चालित स्वर्गीय सोपान मार्फत भजन सङ्ग्रहलाई वाचन गर्दै आउने क्रममा आज पनि म प्रस्तोता कृष्ण भण्डारी काइँलो यहाँहरू समक्ष उपस्थित भएको छु। भजनसंग्रह जम्मा 5 भागमा खण्ड विभाजन भएको छ भने मैले 1 देखि 3 सम्म वाचन गरी सिद्ध्याएको छु भने आजबाट चौथो खण्डमा प्रवेश गरिरहेको छु। चौथो खण्डमा भजन सङ्ग्रहको 90बाट 106 सम्म रहेको छ भने यो चौथो खण्डलाई मैले 3 भागमा विभाजन गरेर यहाँहरूमाझ वाचन गर्नको निम्ति उपस्थित भएको छु। र आजको बसाइमा भजन सङ्ग्रहको 90बाट 95 सम्म वाचन गर्नेछु। र भजनसंग्रह यो चौथो खण्डको 90को सुरुवातमा लेखिएको छ, अनन्त परमेश्वर र नाशवान मानिस, प्रभु भक्त मोशाको प्रार्थना। हे परम प्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रो वासस्थान हुनुभएको छ। पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा तपाईँले पृथ्वी र संसार सृजनुभन्दा अघि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। तपाईँ मानिसलाई धुलोमा फर्काउनुहुन्छ र भन्नुहुन्छ, ए मानिसका सन्तान हो, धुलोमा फर्किजाऊ, किनकि तपाईँको दृष्टिमा 1000 वर्ष हिजो बिताएको एक दिन जस्ता मात्र छन् अथवा रातको एक प्रहर जस्तै। तपाईँले मानिसहरूलाई मृत्युको निद्रामा बगाई लानुहुन्छ, तिनीहरू बिहान पलाउने घाँस जस्तै छन्। यद्यपि त्यो बिहान मौलाउँछ, बेलुकी त्यो सुक्छ र ओइलिन्छ। हामी तपाईँको क्रोधमा भस्म भएका छौँ र तपाईँको आक्रोशमा हामी आतङ्कित हुन्छौँ। तपाईँले हाम्रा अधर्म आफ्नै सामुन्ने राख्नु भएको छ। हाम्रा गुप्त पापहरू तपाईँका उपस्थितिको प्रकाशमा छन्। हाम्रा सारा दिन तपाईँको क्रोधमा बित्दछन्। सुस्केरामा हामी आफ्ना वर्षहरू बिताउँदछौँ। हाम्रो आयु त 70 वर्ष मात्र हो, बलले भ्यायो भने 80 पुग्ला, तापनि तिनीहरूको अवधि कष्ट र शोकमा बित्छ, किनकि आयु चाहिँ चाँडै बित्छ र हामी उडिजान्छौँ। तपाईँका क्रोधको शक्ति कसले जान्दछ? किनकि तपाईँको क्रोध तपाईँलाई दिनुपर्ने भय जत्तिकै ठुलो छ। हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। हे परमप्रभु, नम्र हुनुहोस्। अझै कति बेर लाग्ने हो? आफ्ना दासहरूमाथि दया गर्नुहोस्। बिहान आफ्नो नटल्ने करुणाले हामीलाई तृप्त पार्नुहोस् र हामी आफ्ना जीवनभरि रमाएर गाउन सकौँ। जति दिन तपाईँले हामीलाई कष्ट दिनुभयो र जति वर्ष दुःख भोग्यौँ, त्यति दिन हामीलाई आनन्दित तुल्याउनुहोस्। तपाईँका कार्य तपाईँका सेवकहरूलाई प्रदर्शन गरिउन् र तपाईँको वैभव तिनीहरूका छोरा छोरी कहाँ प्रकट होस्। हाम्रा परमप्रभु परमेश्वरको निगाह हामी माथि रहोस् र हाम्रा हातका कामहरू हाम्रा निम्ति दृढ पारिउन्। हो, हाम्रा हातका कामहरू सुदृढ पारिदिनुहोस्। धन्यवाद। यो बसाइमा स्वर्गीय सोपान मार्फत भजन सङ्ग्रहलाई वाचन गर्दै आउने क्रममा अब भने यो चौथो खण्डको 91लाई उठाउन गइरहेको छु। 91को सुरुवातमा लेखिएको छ विश्वासीको सुरक्षा। जो परम धामको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। परम प्रभुको बारेमा म भन्ने छु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई शिकारीको पासोबाट र घातक रोडीबाट बचाउनु हुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउने छौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने परम प्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन। तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछन्। तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउने छु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। धन्यवाद। यो बसाइमा भजन सङ्ग्रहलाई वाचन गर्ने क्रममा अब भने 92 अध्यायलाई वाचन गर्न गइरहेको छु। यसको सुरुवातमा लेखिएको छ, परमेश्वरको स्तुतिगान शबातको निम्ति एक भजन। परम प्रभुको प्रशंसा गर्नु र हे सर्वोच्च तपाईको नाउँमा भजन गाउनु असल कुरा हो। बिहान तपाईका करुणाको र राति तपाईको विश्वसनीयताको घोषणा गर्नु तथा दस्तारे सारङ्गी र वीणाको मृदुलयमा तपाईको स्तुति गर्नु असल कुरा हो। किनकि हे परमप्रभु, तपाईले आफ्ना कामद्वारा मलाई आनन्दित तुल्याउनु भएको छ। तपाईका हातका कार्यहरू हेरेर म हर्षले गाउँछु। हे परमप्रभु, तपाईका कार्यहरू कति महान छन्, तपाईका विचारहरू कति गम्भीर छन्। विवेकहीन मानिसले यो जान्न सक्दैन र मूर्खले यो बुझ्न सक्दैन। यद्यपि दुष्टहरू घाँस जस्तै मौलाउँछन् र सबै दुष्टहरूको फलिफाप हुन्छ, तर तिनीहरू सधैँको निम्ति नष्ट पारिनेछन्। तर तपाईँ हे परमप्रभु सदाको निम्ति उच्चमा विराजमान हुनुहुन्छ। किनकि हे परमप्रभु, तपाईका शत्रुहरू अवश्य नष्ट हुनेछन्, तपाईका शत्रुहरू निश्चय नै नष्ट हुनेछन्। सबै दुष्टाचारीहरू तितर बितर हुनेछन्। तपाईले मलाई जङ्गली साँडेको जत्तिकै शक्ति दिनुभएको छ। उत्तम तेलले मेरो अभिषेक भएको छ। मेरा आँखाले मेरा शत्रुहरूको हार भएको देखेका छन्। मेरा कानले मेरा दुष्ट शत्रुहरू लखेटिएका कुरा सुनेका छन्। धर्मी चाहिँ खजुरको बोट झैँ लह लह हुन्छ। तिनीहरू लेबनानको देवदारू जस्तै बढ्छन्। तिनीहरू परम प्रभुको भवनमा रोपिएका हुन्छन्। हाम्रा परमेश्वरका चोकहरूमा तिनीहरू मौलाउँछन्। बुढेसकालमा पनि तिनीहरू हुन्छन् र तिनीहरू ताजा र हरिया रहन्छन् र घोषणा गर्छन्, परम प्रभु भला हुनुहुन्छ, उहाँ मेरो चट्टान हुनुहुन्छ र उहाँमा केही दुष्टता छैन।
फलदायी
धन्यवाद। यो बसाइमा भजन सङ्ग्रहलाई वाचन गर्दै आउने क्रममा 92लाई वाचन गरी सिद्ध्याएको छु। अब भने स्वर्गीय सोपान मार्फत भजन सङ्ग्रहलाई वाचन गर्दै आउने क्रममा 93 भजन सङ्ग्रहलाई वाचन गर्न गइरहेको छु। यस अध्यायको सुरुवातमा लेखिएको छ, परमेश्वरको प्रतापी राज्य, परम प्रभुले राज्य गर्नुहुन्छ, उहाँ महिमाले विभूषित हुनुहुन्छ अनि शक्तिले सुसज्जित हुनुहुन्छ। पृथ्वीको जग सुदृढ छ, त्यो कहिल्यै डग्ने छैन। तपाईको सिंहासन अनादि कालदेखि स्थापना भएको छ, तपाई अनन्तदेखि हुनुहुन्छ।
हे परमप्रभु, समुद्रहरू उर्लिआएका छन्, समुद्रका छालहरूको गर्जन उच्च भएको छ, तिनका भयानक लहरहरू उर्लिआएका छन्। महासमुद्रको गर्जन भन्दा, समुद्रका शक्तिशाली तरङ्गहरू भन्दा पनि उच्चमा विराजमान हुनुहुने परमप्रभु शक्तिशाली हुनुहुन्छ। तपाईंका कानुनहरू सुदृढ छन्। हे परमप्रभु, अनन्तकालको निम्ति तपाईंको भवन पवित्रताले सुसज्जित छ। धन्यवाद। यो बसाइमा भजनसंग्रह 93लाई वाचन गरी सिद्ध्याएको छु। अब भने 94 अध्यायलाई वाचन गर्न गइरहेको छु। यस अध्यायको सुरुवातमा लेखिएको छ प्रतिशोधको प्रार्थना। हे परमप्रभु, प्रतिशोध लिनुहुने परमेश्वर, बदला लिनुहुने हे परमेश्वर, आफ्नो ज्योति प्रदर्शित गर्नुहोस्। हे पृथ्वीका न्यायाधीश, उठ्नुहोस्, अहंकारीहरूलाई तिनीहरूका कर्मको फल दिनुहोस्।
प्रति।
हे परमप्रभु, दुष्टहरू कहिलेसम्म रमाउने, कहिलेसम्म दुष्टहरू उल्लसित हुने? तिनीहरू हठी कुरा गर्छन्, सबै कुकर्मीहरू अहंकारले भरिएका छन्। हे परमप्रभु, तिनीहरूले तपाईँका प्रजालाई मिच्दछन् र तपाईँको उत्तराधिकारका मानिसहरूलाई सताउँछन्। तिनीहरूले विधवा र विदेशीहरूको हत्या गर्दछन् र अनाथहरूलाई मार्दछन्। तिनीहरू भन्छन्, परमप्रभुले देख्नुहुन्न, याकूबका परमेश्वरले वास्ता गर्नुहुन्न। मानिसहरूका माझमा ए विवेकहीन हो, विचार गर, ए मूर्ख हो, तिमीहरू कहिले बुद्धिमान हुने? जसले कान दिनुभयो के उहाँ सुन्नुहुन्न र? जसले आँखा सृजनुभयो उहाँले देख्नुहुन्न र? जसले जाति जातिलाई ताडना दिनुहुन्छ के उहाँले दण्ड दिनुहुन्न र? मानिसलाई शिक्षा दिनुहुनेलाई बुद्धिको अभाव हुन्छ र? परम प्रभुले मानिसका विचारहरू जान्नुहुन्छ, तिनीहरू त निरर्थक हुन् भनी उहाँ जान्नुहुन्छ। हे परम प्रभु, त्यो मानिस धन्यको हो जसलाई तपाईँले ताडना दिनुहुन्छ र आफ्नो व्यवस्थाबाट सिकाउनुहुन्छ। त्यसलाई दुःखको दिनमा तबसम्म चैन दिनुहुन्छ जबसम्म दुष्टहरूका निम्ति खाडल खनिँदैन। किनकि परमप्रभुले आफ्नो प्रजालाई फ्याँक्नुहुन्न, उहाँले आफ्नो निज उत्तराधिकारका मानिसहरूलाई त्याग्नु हुने छैन। इन्साफ फेरि धार्मिकताको आधारमा गरिनेछ र सबै सोझो मन भएकाहरू त्यसको पछि लाग्नेछन्। दुष्टहरूका विरुद्धमा मसँग को खडा हुनेछ? अधर्म गर्नेहरूका विरुद्धमा मेरो पक्षमा को उठ्नेछ? परमप्रभु मेरा सहायक नहुनु हुँदो त मेरो प्राण अघि नै मृत्युको शून्यतामा बास गरिसक्ने थियो। मेरो खुट्टा चिप्लिरहेछ भनी जब मैले भने तब तपाईँको प्रेमले मलाई थाम्यो।
हे परमप्रभु, जब मेरो मनमा ज्यादा फिक्री भयो, तपाईको सान्त्वनाले मेरो प्राणलाई आनन्दित तुल्यायो। के दुष्ट शासकहरू तपाईसँग मिल्न सक्छन्, जसले आफ्ना ऐनद्वारा विपद ल्याउँछन्? तिनीहरू धर्मीहरूका विरुद्धमा गठबन्धन गर्छन् र निर्दोषलाई मृत्युदण्ड दिन्छन्। तर परमप्रभु मेरो गढ हुनुभएको छ र मेरा परमेश्वर मेरो शरणस्थानको चट्टान हुनुभएको छ। उहाँले तिनीहरूका पाप तिनीहरूमाथि खन्याइदिनुहुनेछ र तिनीहरूका दुष्टताको निम्ति तिनीहरूलाई नाश गर्नुहुनेछ। परमप्रभु हाम्रा परमेश्वरले तिनीहरूलाई नाश गर्नुहुन्छ। धन्यवाद। यो बसाइमा कृष्ण भण्डारी काइलो युट्युब च्यानलबाट सञ्चालित स्वर्गीय सोपान मार्फत आजको बसाइमा अन्तिम अध्यायलाई वाचन गर्न गइरहेको छु। यो बसाइमा भजनसंग्रह 95लाई वाचन गर्न गइरहेको छु। यो अध्यायको सुरुवातमा लेखिएको छ, परमेश्वरको प्रशंसा र आज्ञाकारिताको गीत। आओ परम प्रभुको निम्ति हामी आनन्दले गाउँ, हाम्रो उद्धारको चट्टान कहाँ चर्को स्वरले कराउँ। धन्यवाद चढाउँदै उहाँको सामुन्ने आउँ, भजन र गीतले उहाँको प्रशंसा गरौँ, किनकि परम प्रभु महान परमेश्वर हुनुहुन्छ, सारा देवहरूमाथिका महाराजा। उहाँको बाहुलीमा पृथ्वीका गहिरा गहिरा स्थानहरू छन् र पहाडका शिखरहरू उहाँकै हुन्। समुद्र उहाँको हो, उहाँले नै त्यसलाई बनाउनु भएको हो र सुक्खा भूमि उहाँले नै रच्नु भएको हो। आओ दण्डवत गरौँ र निहुरौँ, हाम्रा सृष्टिकर्ता परमेश्वरकै सामु घुँडा टेकौँ, किनभने उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ र हामी उहाँको खर्कका प्रजा र उहाँका हातका भेडाहरू हौँ। आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने तिमीहरूले मेरीबामा गरे जस्तै आफ्ना हृदय कठोर नपार, जस्तो तिमीहरूले त्यस दिन मरुभूमिमा भएको मसाहमा गरेका थियौ, जहाँ मैले गरेका काम तिमीहरूका पूर्वजहरूले देखेका भए तापनि तिनीहरूले मलाई जाँच गरे र मेरो परीक्षा गरे। 40 वर्षसम्म त्यस पुस्तासँग म क्रोधित भएँ र मैले भने, यी त्यस्ता मानिस हुन् जसका हृदय बरालिएर जान्छन् र तिनीहरूले मेरा मार्ग चिनेका छैनन्। यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिनीहरू कहिल्यै पस्ने छैनन्। धन्यवाद। आजको व्यवसायमा कृष्ण भण्डारी काइलो अफिसियल युट्युब च्यानलबाट सञ्चालित स्वर्गीय सोपान मार्फत भजनसंग्रह चौथो खण्डको पहिलो भागलाई 90 देखि 95 सम्म वाचन गरी सिद्ध्याएको छु र आउँदा दिनहरूमा चौथो खण्डको अरू भागलाई लिएर आउने प्रतिबद्धता जाहेर गर्दै यो बसाइबाट बिदा हुन चाहन्छु। यहाँहरू सम्पूर्णलाई जयमसिह तथा नमस्कार।